हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। पछि भलिबल हेर्न आएको, हेर्नु न मजै आएन। रुम हिँड्न खोजेको, हिँड्दा हिँड्दा एउटा भ्लग बनाऊँ भनेर। अलिअलि राम्रो राम्रो ठाउँ त रहेछ। घाम फेरि यस्तो छ, यस्तो छ, आम्मामा मर्ने बेला भयो। धेरै पछि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो काका र यो हरिभाइ ऊ यता हिँड्दैछ। घाम यस्तो छ, यस्तो छ। अरे यार कुकुरले टोक्छ कि क्या यार, बानेको पो रहेछ त माछा। कत्रो कुकुर यार। ल के भन्छ यसलाई, यो अम्बक गाडीले हान्छ होला पछाडिबाट मा कुकुर। परक खाएको मुख रातै छ यार। परक पनि खान्छु नि त म त, जे पनि खाने भयो यार। बाटो काट्ने, ए बाटो काट्नु हुँदैन। सेन्टर गएर बसमा जानु पर्दैन यार। बाटो काट्नुपर्छ।
फ्यामिली जाने रे त।
ए अँ ल ल, गुड गुड यार, एउटा भ्लग त बनाउनुपर्छ। ल फ्यामिली जाने, अँ यस सामान लानुपर्छ, हाम्रो सामान पनि छैन, पैसा पनि छैन।
हिँड्नु न त, बाटो काट्ने त यहाँ उभिएर म त घन्टा।
काट्यो काट्यो, उयो बिचमा छिटो गयो। यहाँ वेटिङ गर्नुपर्छ, कहाँ त्यहाँ पर्ख्यो त। ए खुल्ला फ्रिडम आयो आयो आयो। हामी सर्लक्क फ्यामिली मार्केट जाने भयो, अब के गर्नु। गरम त कसम यार, है त्यस्तो कालो मान्छे झन् कालो भयो। फोक्कटमा आएको क्या म यो भलिबल हेर्नु चाहिँ हावामा। फेरि मलाई भलिबल खासै इन्ट्रेस्ट लाग्दैन नि, फेरि फुटबल क्रिकेट। ओ के हो यो हरिभाइ, त्यो समात त ऊ लैजाउँ माथिको ऊ। भुटी ट्याङ भन्छ हामीले त्यसलाई। र तपाईँहरूलाई चाहिँ हामी यो यताको फ्यामिली मार्केट देखाउनेछौँ, के के रहेछ भित्र होइन। घाम त यस्तो लागेको छ यार, कसम टाउको फुट्छ होला। कहाँबाट छिर्ने हो यो? यहाँबाट छिर्ने चाहिँ होइन केटा हो, जेसुकै भन तिमीहरू। ल हामी चाहिँ फ्यामिली मार्केटमा आइपुगेको अवस्था। माछा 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 भ्याएको त। साँच्चीकै फ्यामिली हो र यो? अनि हाम्रोबाट नजिकै भन्दा त सामान चाहिँ यहाँ हेर्नुपर्छ क्या आज के कस्ता पाउँदो रहेछ। त्यहाँ त खासै राम्रो पाउँदैन रहेछ यार। ल हामी चाहिँ अब फ्यामिली मार्केटमा सर्लक्क पसेर चाहिँ सामान लानु पर्यो। मसँग त पैसा पनि छैन, 2 रुपियाँको सामान किनेर लाने हो। गरम त बबाल बा। यता हामी चाहिँ सर्लक्कै मार्केटभित्र पस्यो। अब यो मार्केटमा के के पाइने रहेछ तपाईँहरूलाई हामी देखाउँछौँ है त। यता गयो नि हुन्छ, यता गयो नि हुन्छ। म त एउटा के हेरेको हो खासमा चाहिँ? आइएमई रेट कति रहेछ? भएको पैसा अस्ति हालिहाल्यो 1-2 हजार। 3781 रहेछ, 3781। घटिहाल्छ नि अङ्कल, घटिहाल्छ। अब बढ्न त बढ्छ, किन भन्नु त, बढ्न त बढ्छ। अहिले कदम हेर्नु त, 200को फोन ऊ किस्ता किस्ता उयो फोन हो, उयो फोन हो, यो धेरै जुम जाने फोन छ उयो हो यो। कदम। ल चप्पल लैजाऊ केटाहरू, गर्लफ्रेन्ड छ होला, हाम्रो त गर्लफ्रेन्डलाई चप्पल अस्ति नै किनिसक्यो, अब लोकेसमा हालिसकेको छ, जाने सर्लक्कै दिने हो बस। 35। लुगाहरू पनि रहेछ यार बच्चा बच्चीको। अरे RM 5को लुगाहरू त केटा, RM 13को लुगा। हाँ? ए त्यो त त्यही हो नि भाइ, ए यहाँ त केही छैन, त्यतिको त चल्छ, म त चल्छ। मोतीको माला रहेछ, मोतीको माला कि के भन्छ त्यसलाई। अनि कहाँ सिधै यो त निस्किसक्यो त।
जाँदाखेरि बुढीलाई यसो लानुपर्छ एउटा।
के सजिलो हुन्छ भाइ त्यो लुगा लगायो भने चाहिँ? म एडिट गर्दिनँ, म त यत्तिकै हाल्ने हो यो। कहाँ हिँडेको हो केटाहरू, कहाँ हिँडेको? अब यता चाहिँ एउटा राम्रो भ्लगर बनाउनु पऱ्यो। फ्यामिली मार्केटमा यो सब्जी साब्जीको दोकान हेर्नु जाउँ न यार केटाहरू, सब्जी साब्जीको दोकान हेर्नु कत्रो ठुलो रहेछ यार यो मार्केट त। यहाँ त कन्सर्ट पनि हुन्छ कि क्या हो? हाँ? खोइ फ्यान? टिभी 3599। यो कति 40 इन्चीको हो? वासिङ मेसिन रहेछ। हामी नहेरौँ क्या, के हेर्नु, हामीले किन्ने होइन हो।
मोजा मोजा भयो 12 रुपियाँ।
मोजाहरू रहेछ।
15 रुपियाँ।
मलेसियामा म मोजा लाउँदिनँ।
अल्ट्रा 5G ल यो सिङ्गरा।
यो चल्छ हो र? यसको रिचार्ज चाहिँ कहाँ पाउँछ? यसको सिम चाहिँ कहाँ पाउँछ क्या? यसको रिचार्ज चाहिँ कहाँ पाउँछ? रिचार्ज त्यसको। एउटा नेट त राम्रो चल्ने नेट त किन्नुपर्छ यार। मलाई त नेटले धोका दिएर नै साथीहरूकोमा खासै जान पाएको छैन कि। यता रहेछ यो फेसवासको भण्डार होला यो। अब हामी जस्तो काले मान्छे जति लगाए पनि सेतो नहुँदो रहेछ, त्यही भएर मैले छोडिदिएँ फेसवास सेसवास गर्नु सब छोडिदिएँ। जति घोटे पनि त्यस्तै रहेछ यार। एउटा टप चाहिँ किन्नु पर्थ्यो। ए हामी घुम्न आएको, भोलि छुट्टी छ, किन घुमौँ न, मजाले घुमौँ होइन। तेरे लिए। ल बच्चा बच्चीको खेल्ने ठाउँ हेर्नु न, बच्चा बच्चीको। मलाई पनि नानीको बाउ हुन मन लाग्यो। हाँ? होला नि त। ल हेर्नु त च्यास्माको प्राइस केटा हो, एउटा पावर च्यास्मा किनौँ क्या, पैसा छैन।
घडी किनेको घडी। कहाँबाट छिर्छ फ्यामिली? यताबाट छिर्दो रहेछ त यो। यताबाट त होइन, यताबाट त आउट हुने रहेछ। इन कहाँबाट हुन्छ? इन हुने ठाउँ चाहिँ हेरौँ न यार। ल फेरि आउट नै हो हामी। उताबाट हो, उताबाट घुम्नुपर्छ, उताबाट। फेरि बाहिर निस्केर उताबाट पस्नुपर्छ। यता हो, सब यता हो। तरकारीको डिपार्ट, सरकारीको डिपार्ट सब त्यता हो। यो हामी आफैले खोल्नुपर्छ कि आफै खोल्छ? यहाँ छ त ठेल्ने। मजा ऊ यहाँ परबाट छिर्छ। फेरि बाहिर निस्क्यो हामी यार। यो इन हुने ठाउँ नै देखेन, आउट हुने ठाउँमा आइपुग्यो। अनि कहाँबाट हुन्छ? निस्क निस्क निस्क। ऊ त्यो गार्डलाई सोधौँ न। यो त महिला प्रसन्न गर्ने ठाउँ पो छ त यार, के कस्तो। ल धाममा त म बाह्रजनामा आएको। फ्यामिलीको बारे कहाँबाट चाहिँ छिर्छ क्या यो? यतैबाट होला, यतैबाट होला।
यो ल्याङ्ने गरेर नबस्नु हेर्नु काका।
कतापट्टि आउँछ बस?
5 भइसक्यो।
कतापट्टि आउँछ बस?
उतापट्टि।
अनि फेरि किन बाटो काट्यो त यता चाहिँ?
बस त उतापट्टि जान्छ नि त।
ल हो केटाहरू, फेरि मलाई ज्वरो आयो यार। उतापट्टि रोड काट्नु भनेपछि चाहिँ एकदम ज्वरो आउँछ मलाई। ल आजको लागि चाहिँ म लगभग मेरो भ्लग चाहिँ यहीँ नै टुङ्ग्याउन चाहन्छु होला साथीहरू। मार्केट पनि घुमियो, भित्र हल्का फुल्का घुमियो, तर सामान चाहिँ केही किनिएन। खासै किन्ने खालको सामान छैन रहेछ। सामान त छ तर अब किनिएन। अब फेरि पारी तर्नुपर्छ अरे रोड। अब फेरि अर्को भ्लगमा भेटौँला तपाईँहरूलाई। मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइबर गरिदिनु होला। भिडियो के कस्तो छ प्रतिक्रिया पनि दिनु होला साथीहरू। आजको लागि चाहिँ यति नै हो। सबैजनालाई बाई बाई भन्दै बाई।